यो मेरो फ्युरी, यो म। अब म हिँडेँ भूमि के अरे जल्पा होमस्टेमा बास बस्नको लागि। अब आज जान्छु, कहाँसम्म पुगिन्छ। टार्गेट चाहिँ जल्पै पुग्ने छ साइकलमा। हेरौँ कहाँसम्म पुगिन्छ। ल जय होस्। ल यहाँ निस्क्यो पिस पोइन्ट। अब सरर आर्यभञ्ज्याङको हाइवे। ल ल अब आर्यभञ्ज्याङ आइयो। यहाँदेखि अब सिधै गयो भने पोखरा, रामपुर 197 किलोमिटर। यो आर्यभञ्ज्याङ बजार। अब यहाँदेखि म चाहिँ दाहिने लाग्न पर्यो। ल त ल उकालो उकालो सुरु भयो है। अब सानो बाटो, सिङ्गल वे, रमाइलो छ यो बाटो, आनन्द। धेरै गाडी चल्दैन, डिस्टर्ब हुन्न। अलिअलि घाम छ, खासै छैन, यत्तिकै त पचाउँछ। ल बुढीकोटको सालघारीको बाटो, गर्मी गर्मी भएको छ। ल भुटुके भन्ज्याङमा नास्ता ब्रेक। अब पुरी, अब यहाँ चाहिँ च्याट्ट नास्ता खाने। ए सुकुटी चाउमिन, अघि नास्ता नखाइकन हिँड्यो, अब यहाँबाट जाने। फाइनली सिधीपानी आइयो। नमस्ते दिदी। ल सप्तपथ युवा क्लब। ल केटाकेटीहरूको रिजल्ट यो चाहिँ सौभाग्य। नमस्ते दाइ। ल गजब। ल जोरले नमस्ते। नमस्ते बुवा। यो सौभाग्य, कस्तो सुन्दर हरियाली। पारीको हुमिन, ए हुमिन गरेर देवीनगर। अब यो चाहिँ माथागढी पर्यो, यो चाहिँ रम्बा पर्यो। यो रोड चाहिँ बोर्डर। अब हामी चाहिँ सिमानामा हिँडिरहेछौँ, रम्बा र माथागढीको सिमानामा। मजा आउँछ।